विदेशभन्दा त यहाँ धेरै आनन्द छ नि सर। आफै गाउँघरमा हिँड्यो खेल्यो होइन, कहिले कता कहिले कता कहिले के गर्यो, त्यो विदेशमा त्यो अर्काको मुलुकमा गएर काम गर्नुभन्दा यहाँ त धेरै राम्रो छ सर। यहाँ चाहिँ दिनमा 100 नै बसेछ भने नि विदेश गएर गर्नुभन्दा चाहिँ यहाँ ठिक छ सर, तर दुःख चाहिँ गर्नु पर्यो।
ओके,
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
दर्शकवृन्द नमस्ते। सफलताको कथा सुनाउने क्रममा आज म सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 10 बगुवामा आइपुगेको छु। यहाँ 2076 सालदेखि भैँसी फार्म छ।
अब त्यतिखेर चाहिँ हामीले अब सामूहिक रूपमा गरौँ भनेर अब आफ्नै यहाँ दाईहरू ज्वाइँहरू सबैजना हामी दाजुभाइ मिलेर 7-8 जनाको एउटा सामूहिक गराउनु त भनेर हामीले यो फर्म निर्माण गरेर काम गर्न सुरु गरियो। अब गर्दै लाँदाखेरि अब अहिले विगत 4 वर्ष, अहिले 4 वर्ष बितेर 5 वर्षमा सुरु हुँदैछ। अहिले चाहिँ अब ती पार्टनर भनौँ कि अब सामूहिक साथीहरू सबैजना चाहिँ अहिले छुट्नुभयो उहाँहरू होइन।
यो फार्मको नाम आचार्य पशुपक्षी तथा कृषि फार्म हो। यसको सञ्चालक फडिन्द्र आचार्य हुनुहुन्छ।
अलि दुध भइदिएको बेलामा ठिकै पनि हुन्छ। अब यति वस्तुमा लगभग लाख चान्चुन क्रसै गर्छ कहिले महिनाको होइन।
महिनाको।
अब अहिले चाहिँ अब दुध कमी छ, त्यो हुँदा पनि लगभग 40-50 हजार 60 हजारसम्म चाहिँ सबै चिज कटाएर त्यति चाहिँ छ सर।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
Phanindra sir, स्वागत छ, नमस्ते।
हजुर सर, नमस्ते सर।
तपाईँ उमेर 40 वर्ष, एकचोटि विदेश पनि जानुभयो।
हजुर, उमेर 40। हजुर,
कुन देश गएर कति बस्नुभयो, कति कमाएर फर्कनुभयो?
अब कमाइ त कति भन्नु सर, म खाडी मुलुक गएको हो, मलेसिया 69 सालमा गएको थिएँ। त्यसपछि 72 सालमा यहाँ भूकम्प गयो, त्यसपछि फर्केको।
त्यसपछि फर्केर विदेश जानु भएन।
गइनँ सर, त्यसपछि गइनँ।
अहिले चाहिँ तपाईँको विदेशप्रतिको बुझाइ चाहिँ के हो?
अब यहीँ विदेशप्रतिको बुझाइ भन्नु अब एक हिसाबले हेर्दाखेरि विदेश गएर कमाउनु पनि ठिकै हो एउटा, अब यहाँ रोजगारी छैन होइन, अब धेर थोर कमाइ गर्नको लागि विदेश जानु एउटा कुरो ठिकै पनि हो। त्यसमा अब यहीँ गर्छु भनेर लाग्नेलाई पनि, अब गर्न सक्ने गर्छु भनेर आँट गर्नेलाई पनि छ, यहीँ नेपालमै पनि दुःख गर्नेलाई चाहिँ हुन्छ सर। धेर थोर, अब धेरै चाहिँ नभनौँ, धेर थोर थोरै थोरै चाहिँ हुन्छ सर, निरन्तर चाहिँ दिनु पर्यो।
ओके, अघि तपाईँले अफ the रेकर्डमा के भन्नुभयो भने 2076 सालमा यो फर्म स्थापना भयो, त्यो पनि जग्गा लिजमा लिएर, झन्डै 70-80 रोपनी जग्गा लिजमा छ। अहिले हामी जहाँ भैँसी देखिरहेका छौँ त्यो पनि लिजमै हो होइन? यति ठुलो संरचना निर्माण गर्नुभएको छ। त्यतिखेर सामूहिक रूपमा सुरुवात गर्नुभयो, अहिले स्लो छ होइन? अहिले चाहिँ स्लो तपाईँको मात्रै छ अहिले चाहिँ होइन, तपाईँ आफै गर्दै हुनुहुन्छ। त्यो थोरै कथा कसरी सुरुवात भएको थियो र अहिलेसम्म सिङ्गलसम्म आउँदाको छोटकरीमा, धेरै धेरै भित्री कुरा भन्नु परेन, बाहिरी सतही कुरा मात्रै भनिदिनु भयो हुन्छ।
अब त्यतिखेर चाहिँ हामीले अब सामूहिक रूपमा गरौँ भनेर अब आफ्नै यहाँ दाईहरू ज्वाइँहरू सबैजना हामी दाजुभाइ मिलेर 7-8 जनाको एउटा सामूहिक गराउनु त भनेर हामीले यो फर्म निर्माण गरेर काम गर्न सुरु गरियो। अब गर्दै लाँदाखेरि अब अहिले विगत 4 वर्ष, अहिले 4 वर्ष बितेर 5 वर्षमा सुरु हुँदैछ। अहिले चाहिँ अब ती पार्टनर भनौँ कि अब सामूहिक साथीहरू सबैजना चाहिँ अहिले छुट्नुभयो उहाँहरू होइन। अहिले मैले एक्लै गरिरहेको छु।
हजुर।
अब एक्लै गर्दाखेरि अलिकति चाहिँ अब कठिनाइहरू चाहिँ परिरहन्छन्। अब यहाँ आर्थिकका कुराहरू आउँछन् होइन, अब कहिले पराल चाहियो, कहिले दाना चाहियो, कहिले के चाहियो, कहिले अब भैँसीका दुध घट्छन् होइन, तिनीहरूलाई फेरबदल गर्नु पर्यो। धेरैहरू चुनौतीहरूलाई पार गर्दै आउनुपर्छ। अब दुःख चाहिँ गर्नुपर्छ सर, निरन्तर दिनु पनि पर्छ होइन।
तपाईँले खास तपाईँहरूले एउटा प्लान त थियो होला नि त होइन, ल भैँसी पाल्ने, दुध उत्पादन गर्ने होइन, पाडापाडी पनि हुन्छन्, पाडीलाई फेरि हामीले दुध उत्पादनमै प्रयोग गर्ने, राँगालाई चाहिँ मासुमा प्रयोग गर्ने होला। केही प्लान तपाईँले गर्नुभएको थियो होला, त्यो प्लान अनुसारै अगाडि बढिरहेछ कि अलिक छिन्न भिन्न भएको छ त्यो प्लान चाहिँ?
त्यो प्लान अनुसार पहिला चाहिँ काम गर्दै गर्दै आइयो होइन, पछि अब त्यस्तै त्यस्तै अब पार्टनरहरूमा कुरा मिलेन, अनि अब ती राँगाहरू पाडापाडीहरू हुर्काउँदै जाँदाखेरि हामीले बेचबिखन गर्ने पाटो त एउटा रह्यो, ती मसिना पाडीहरू हुर्काएर तिनीहरूलाई माउ बनाउने पनि हाम्रो प्लान थियो होइन। तर काम गर्दै जाँदाखेरि अब त्यो हामीले जुन सोचेको जस्तो अलिक भइदिएन, हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ अहिले अलिकति अब पहिलाको भन्दा पहिला त अब 60-65वटा माउ भैँसी पालेर हामीले अब यहाँ साना ठुला गरेर लगभग 100 चान्चुमा भए होइन। अहिले चाहिँ अनि थोरै मात्रै म एक्लै भएर अब अहिले काम गरिरहेको छु।
कति छ अहिले तपाईँको यो फार्ममा, कतिवटा भैँसी छ, कतिवटा गाई छ अहिले?
अहिले गाई चाहिँ मेरो एउटा छ होइन सर, भैँसी चाहिँ जम्मा 18-19वटा भैँसी छन्, साना ठुला गरेर 30-32वटा भैँसीका पाडाहरू छन् माउ गरेर। अब माउ भैँसी चाहिँ अब गाई र गाई एउटा छ, 19-20वटा छ सर।
ओके, अब अहिले एक्लो लगानीमा जसरी चलिरहेछ, अहिले तपाईँहरूसँग दुईजना कामदार पनि छन्, मैले देखेँ पनि काम गरिरहनु भएको छ होइन, उहाँहरूलाई घाँस ल्याउने घाँस काट्ने कामहरू भइरहेको छ। अहिले दुध दुहुने बेला पनि भयो होला केही समयपछि होइन, अब अहिले ऊ सरसफाइ पनि काम चलिरहेछ भनेपछि अहिले तपाईँ नाफामा कि घाटामा अथवा दुःख कति छ त्यो सुनाउनुहोस् न।
एक्ज्याक्टली 4:30बाट सुरु गर्छौँ हामी। दुःख त छ सर, अब दुःख नगरी त के हुन्छ, दुःख त प्रशस्ति छ। अब हामीले बिहान 4 बजीदेखि बेलुका चाहिँ 7-8 बजीसम्म कन्टिन्यू त्यसलाई दिइरहनुपर्छ समय होइन। अब बिहान दुहुने बेलादेखि लिएर त्यसलाई खोले पानी, त्यहाँबाट घाँस, त्यहाँबाट फेरि अब त्यसलाई सरसफाइ, त्यहाँबाट फेरि घाँस, अब फेरि अनि तिनीहरूलाई फेरि दिउँसोको खाना होइन। त्यो सँगसँगै हामीले फेरि दिउँसो अनि पखाल्ने हो भने बेलुकासम्म नै हाम्रो चाहिँ निरन्तर भइरहन्छ। अब कठिन छ सर, अब धेरै चाहिँ नाफा भनेर धेरै नाफा पनि छैन, ठिक्क अब थोरै मात्रै हुन्छ, धेरै अब दुःख चाहिँ पर्छ, अब धेरै फाइदा चाहिँ छैन सर।
भनेको दुःख बढी फाइदा कम हुने व्यवसाय हो यो फार्म भनेको।
ठिकै हाम्रो अब दुःख चाहिँ बढी। अब आफूले व्यक्तिगत मात्रै गर्न सके, आफूले मात्रै गर्न सके त फाइदा हो, त्यसमा कर्मचारीहरू राख्न पर्यो, कर्मचारीलाई अब तलब नदिई भएन होइन। त्यसले गर्दाखेरि चाहिँ थोरै, धेरै चाहिँ होइन, थोरै चाहिँ हुन्छ सर। अब त्यो चाहिँ धेरै खोजेर चाहिँ पाइन्न, थोरै चाहिँ छ, त्यसमा चाहिँ अब हामीलाई घाटा भनेर घाटा पर्दैन, ढुक्क छ सर त्यसमा चाहिँ।
अब तपाईँलाई याद पनि छ होला कि यो फार्मबाट यही ठाउँबाट दिनमा कति लिटरसम्म दुध बजार जान्थ्यो, अहिले कति छ अहिले चाहिँ?
दिनमा अब मेरो यहाँ पहिला त 150-60 लिटरसम्म गयो होइन, 160 लिटरसम्म गयो। अहिले चाहिँ अब भैँसीहरू ब्याउनेहरू छन्, 12-13वटा भैँसी ब्याउने छन्, बकेर नभए सबै। त्यसले गर्दाखेरि अहिले चाहिँ घटेर 15देखि 20-25 लिटरसम्म हुन्छ। कुनै दिन 10 लिटर बढिदिन्छ भने कुनै दिन 10 लिटर घटिदिन्छ भने त्यो अब त्यस्तै हुन्छ। त्यो अब 20-25वटामा अलिअलि अलिअलि घट्दा पनि थोरै हुन्छ, अलिअलि अलिअलि बढ्दा पनि धेरै हुन्छ होइन। त्यही नै हो सर।
ओके, बजार चाहिँ मेलम्ची बजार नै हो कि कहाँ कहाँसम्म जान्छ, कसरी खपत हुन्छ दुध चाहिँ?
बजार चाहिँ सर हामीले चाहिँ यहाँबाट अब मेलम्ची बजारमा सम्म अब त्यहाँबाट चिलिङ भ्याटमा त्यहाँ लगेर सङ्कलन हुन्छ, जान्छ चाहिँ काठमाडौँ नै जाने हो होइन। हाम्रो मुख्य बजार चाहिँ अब मेलम्ची नै हो सर।
भनेको बजारको दुःख चाहिँ छैन।
बजारको दुःख भन्दा नि अब दुध काठमाडौँ लानुपर्छ हामीले, अब यहाँबाट पठाउने हो होइन। अब दुधमा अहिलेको समयमा फेरि आएर चाहिँ दुधमा चाहिँ अलिकति गाह्रो छ सर, किसानले भुक्तानी पाउन सकेका छैन होइन, 3-4 महिना भइसक्यो होइन।
ए 3-4 महिनादेखि किसानको हातमा दुधको पैसा परेको छैन, समस्या के छ, कहाँनिर छ समस्या?
परेछ यो समस्या अब कहाँ छ सर? अब यहाँबाट दुध पठायो होइन, उहाँबाट अब दुधको पैसा आएको छैन, बिक्री हुन सकेका छैन, त्यत्तिकै हामीले अब खपत गरेर राख्नु त्यत्तिकै राख्नु परेको छ भन्नुभएको छ होइन। जे होस् यहाँबाट चाहिँ दुध गएको छ, अब 3-4 महिना पछि मात्रै आएको छ सर पैसा, 3-4 महिनाको चाहिँ स्टकै छ पैसा। त्यही भएर हामीलाई चाहिँ अलिकति गाह्रो चाहिँ अब 10-10 दिन 15 दिनमा त दाना ल्याइरहनु पर्ने हुन्छ, त्यसको सँगसँगै भुस्सा पराल ल्याइरहनु पर्ने हुन्छ होइन। त्यसले गर्दा चाहिँ अलिकति कठिन चाहिँ कठिन छ सर।
अनि मूल्य चाहिँ कस्तो छ? मूल्य सन्तोषजनक नै छ किसानलाई दुःख गरे अनुसार चाहिँ? ल मानौ पैसा त 1-2 महिना ढिलो पनि आयो अरे, तर पाउने मूल्य छ नि, त्यो चाहिँ कतिको सन्तोषजनक छ?
मूल्य त सर अब किसानलाई मूल्य त मूल्य नै छैन नि सर, के मूल्य हुनु किसानलाई? किसानले दुःख गरे अनुसार त मूल्य अब दाना 50 केजी दानाको मूल्य 2500 2800 पर्छ एक बोरा दानालाई होइन सर। अब त्यही अनुसार अब अर्को ढुटो चोकर किन्नुपर्ने हुन्छ, त्यही अनुसार भाउ बढी छ।
किसानको त्यो अनुसार त किसानको मूल्यै छैन नि सर, त्यो पुगेको छैन मूल्यले।
अब लगानी, दुःख होइन, श्रम सबै कटाएर तपाईँलाई अनुमान त छ होला कि गर्यो भने देशमै पनि यति हजार जति महिनामा बच्दो रहेछ, वर्षमा यति लाख जति नेट नाफा भैँसीको दुध बेचेर यति जति बस्छ होला, बस्दो रहेछ भन्ने तपाईँको आफ्नो सोझो हिसाब त हुन्छ नि होइन? त्यो भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर मैले सोधेँ
किन नमिल्ने सर? मिल्छ, किन नमिल्ने सर, त्यो होइन दुःख गरेरै आएको कुरा हो, त्यो केही हुन्न। अलि दुध भइदिएको बेलामा ठिकै पनि हुन्छ। अब यति वस्तुमा लगभग लाख चान्चुन क्रसै गर्छ कहिले महिनाको होइन।
महिनाको।
अब अहिले चाहिँ अब दुध कमी छ, त्यो हुँदा पनि लगभग 40-50 हजार 60 हजारसम्म चाहिँ सबै चिज कटाएर त्यति चाहिँ छ सर।
अब फेरि म तपाईँलाई मलेसिया जोड्छु है त। मलेसियामा कति कमाउनुहुन्थ्यो महिनामा?
मलेसियामा कति कमाउँथ्यो त्यतिखेरको समयमा कति कमाउनु थियो र नि, अब बेसीको त्यही कति 30-35 हजार रुपियाँ कमाइन्थ्यो त्यति हो।
त्यो बेलामा 30-35 हजार, राम्रै पैसा हो त्यति बेला होइन?
त्यो बेलामा 30-35 हजार रुपियाँ कमाइन्थ्यो महिना त्यतिखेरको। अब योभन्दा 10 वर्ष अगाडि ठिकै नै हो सर।
ठिकै हो होइन? भनेपछि अहिले तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन त? भैँसी पालेर दुध बेचेर गाउँघरमा परिवारसँग बसेर होइन, साथीभाइसँग भेटघाट यताउता होइन, यो मेलम्ची बजार घुमघाम, एक किसिमको नेटवर्क छ नि त होइन? एक किसिमको नेटवर्क छ। अलिक कहिलेकाहीँ उधारो पैसा नहुँदा उधारो पनि पाइन्छ यही ठाउँमा होइन? तपाईँ गजब, तपाईँलाई सन्तुष्ट छ?
होइन, विदेशभन्दा त यहाँ धेरै आनन्द छ नि सर। आफै गाउँघरमा हिँड्यो खेल्यो होइन, कहिले कता कहिले कता कहिले के गर्यो, त्यो विदेशमा त्यो अर्काको मुलुकमा गएर काम गर्नुभन्दा यहाँ त धेरै राम्रो छ सर। यहाँ चाहिँ दिनमा 100 नै बसेछ भने नि विदेश गएर गर्नुभन्दा चाहिँ यहाँ ठिक छ सर। तर दुःख चाहिँ गर्नु पर्यो
ओके। अब मानिसहरू, तपाईँ र मेरो समूहको उमेर समूहको मानिसहरू, यो मभन्दा पनि कान्छो 20, 22, 25 वर्षको उमेर समूहको मान्छेहरू पनि देशमा गरी खाने अवस्था छैन, गर्न सकिँदैन, माहौलै छैन, नेताहरूले सब बिगारे सब बिगारे भनेर सरापेको सरापै भिसा प्रोसेसमा हानेको हानै छन् होइन? विदेशै जाउँ विदेशै जाउँ, त्यो श्रम गर्न होस् अथवा पढ्न होस् अथवा घुम्न होस् होइन, त्यसरी देशको अवस्था त्यो देखिन्छ क्या चित्र चाहिँ। तपाईँलाई त्यस्तो लाग्छ कि अघि हुन त समस्या भनि नै हाल्नुभयो, 4 महिना भयो अहिलेसम्म, 4 महिनाको चाहिँ रकम पेन्डिङ हुन्छ, हामीले किसानले भुक्तानी पाएको छैनौँ समयमा, त्यसले समस्या छ भन्नुभयो। खास के छ त, देशमा बस्नै नसक्ने अवस्था हो त, के भन्नुहुन्छ?
होइन। देशमा बस्नै नसक्ने अवस्था भन्दा पनि अलिकति त अब सरकारबाट लथालिङ्गै भएको अवस्था हो सर अहिले चाहिँ होइन। अब सरकारले अब किसानप्रति हेर्ने, किसानलाई यति सुविधा उति सुविधा भनेको छ, तर त्यो कहाँ छ, त्यो सोझा साझा किसानले भेटिरहेको चाहिँ छैन सर होइन। अब अहिले खेती गर्न लाग्यो किसानलाई मल छैन बेलामा होइन, बिउ छैन, त्यो चाहिँ सरकारले व्यवस्थापन गरिदिएदेखि त हुन्थ्यो। तर भन्न चाहिँ किसानलाई सबै चिज सुविधा छ, कृषकलाई दिनुपर्छ किसानलाई भनेर भन्छन्, तर छैन। विदेश जानु त त्यही अब अहिले लहरै त्यही, अब अहिलेका अब यो 20-22 वर्षका 18-20 वर्षका सबै +2 गऱ्यो खालि विदेश, +2 गऱ्यो खालि विदेश, के गर्ने यहाँ छैन केही भन्छन्, खालि छैन केही भन्छन् होइन। गाह्रो छ अब बुढा बच्चाहरूलाई पनि, अब सबैजना गएका छन्। अब अहिलेका बच्चाहरूले यो भैँसी कसरी दुने, भैँसीको दुध कहाँबाट आउँछ होइन, भैँसीलाई घाँस कसरी काट्ने, त्यो कुनै पनि केही जानकारी छैन उनीहरूलाई, केही त्यो थाहा छैन कसरी गर्ने के गर्ने होइन, त्यसलाई के खान दिने, त्यसलाई के खाँदा चाहिँ त्यो राम्रो हुन्छ, त्यसलाई त्यो तिनीहरूलाई ज्ञानै छैन। अब अहिले सबैजना पढेका छन् अनि +2 गऱ्यो खालि विदेश खालि विदेश, दुःख त उहाँ पनि छ, भए पनि नेपालमा केही छैन भन्ने त्यस्तै सिर्जना भइरहेको हुनाले गर्दाखेरि अहिले गाह्रो चाहिँ नेपालमा अलिक गाह्रो चाहिँ गाह्रै छ सर।
ओके, थोरै फेरि फार्मतिर फर्कौँ छोटकरीमा। अहिले यो जुन सरसफाइ भइरहेछ नि, यो नियमितै हुन्छ, बिहान बेलुका नै हुन्छ यो?
यो चाहिँ नियमित सर, यो हाम्रो बिहान हामी यहाँ बिहानको धन्दा भैँसी धुने हो भने यिनीहरूलाई खोले खुवाइन्छ, त्यसपछि घाँस खुवाइन्छ। खोले खुवाइसकेपछि त्यही डुँडमा हामीले भुस्सा हालिदिन्छौँ होइन, घाँस र त्यो पराल मोलेको। त्यसपछि यिनीहरूले त्यो खाइसकेपछि चाहिँ बिहान एक लट सर सफा गरिदिने, तिनीहरूलाई नुहाइदिने ओर्ने, ठाउँ सफा गरिदिने, अनि आनन्दसित बस्छ। अनि हामी फेरि त्यसलाई 12 बजे फेरि त्यसै गरी दाना पानी दिन्छौँ, फेरि त्यसै गरी भुस्सा घाँस हाल्छौँ होइन। अनि अब अहिले 4 बज्यो, 4 बजे सर फेरि पखाल्ने, तिनीहरूलाई नुहाइदिने ओर्ने होइन, अनि मात्रै दुहुन थाल्ने गरेको छ। अनि दोयोहरू, अनि फेरि बेलुका एक लट फेरि दाना पानी दियो, अनि बेलुका भुसा हालिदिने सर, त्यही हो।
अहिले साँझको दुहुनु भयो नि दुध चाहिँ, यो दुध स्टक रहेर भोलि बिहान जान्छ कि अलि साँझै जान्छ यो चाहिँ?
दुध यो यहीँ बस्छ सर, बेलुकाको यहीँ बस्छ, हामी चिसो बनाएर राख्छौँ, बिहान मात्रै एकताली जान्छ।
ए, बिहान मात्रै जान्छ।
अब गाडी आउँछ लिनलाई, बोक्नु पर्दैन होइन। अब अहिले गाउँतिरको दुध मासतिरको उठाएर आउँदाखेरि यहाँ ठिक्कै त्यही 8-9 बजीतिर आइपुग्छ अनि सर, र दुध गाडीमा हालेर लिएर गयो, त्यही हो सर।
ओके, यो माथि चाहिँ ठ्याक्क गाई भैँसीको माथि चाहिँ फ्यानहरू देखिरहेको छ कि गर्मी होला भनेर त होला नि होइन यो चाहिँ?
हजुर, त्यो चाहिँ गर्मीको बेलामा सर, यहाँ त अब 11 बजीदेखि गर्मी हुन्छ, यो जस्ताको माथि ताको पनि झर्छ तल, त्यसले गर्दाखेरि यिनीहरूलाई अलिअलि फाइन चाहिँ चाहिने रहेछ भनेर फेरि फाइन पनि राखिदिएको छु सर।
ओके, अब अन्तिममा जसले पशुपालन गर्न खोज्दैछन्, गरिरहेका छन्, अलिकति सङ्ख्या बढाउन भनेर उनीहरूले सोचिरहेछन् भने आज तपाईँले आफ्नो अनुभवले के भन्छ कि गाई भैँसी पाल्दाखेरि चाहिँ यो कुरा चाहिँ नगर्नुहोस् है, घाटा हुन्छ, अथवा यो कुरामा चाहिँ सावधानी अपनाउनु भयो भने तपाईँलाई फाइदा हुन सक्छ, केही तपाईँको सुझाव छ, सन्देश छ?
अब त्यो यस्तो सर, अब चाहना पनि हुनुपर्छ मेन कुरो पहिलो नम्बरमा होइन। म गर्छु, मलाई यो पेसा ठिक छ भनेर गरेर मनदेखि नै गर्छु भनेर आत्मबल बढाएर गर्न थाल्यो भने चाहिँ हुन्छ सर होइन। अरूले यसले गरेर रहेछ, म पनि गरिहेरौँ नि त 1-2 वर्ष के हुँदो रहेछ भनेर गर्नेले चाहिँ गर्नु सक्दैन सर, नगर्ने नै हो त्यो। त्यस्ता दाजुभाइहरूले चाहिँ नगर्दा नै राम्रो हुन्छ होइन। होइन, अब यहाँ कृषिमा नै निर्भर हुनुपर्छ, यो गरेर हुन्छ भनेर भन्नुहुनेहरूलाई चाहिँ दुःख गर्ने दाजुभाइहरूलाई चाहिँ हुन्छ सर।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। हस् त।